दर्शकवृन्द नमस्कार, सुदर्शन सेभेनमा स्वागत छ। म गिरिजा प्रसाद पनेरू। सुरु गरौं आजका मुख्य मुख्य समाचार। के तपाई जापान जाने सोचिरहनु भएको छ? अब तपाईको सपनालाई पूरा गर्नेछ प्यासन फाउन्डेसन धनगढी। हाम्रा विशेषताहरू: लामो समय जापानमा बसेका अनुभवी तथा दक्ष प्रशिक्षकद्वारा अध्यापन गराइने, विशेषज्ञ काउन्सिलरद्वारा काउन्सिलिङ गराइने, जापानको जुनसुकै ठाउँमा पनि अप्लाई गर्न सकिने, हाई भिसा सक्सेस रेट भएका कलेजहरूमा मात्र अप्लाई गरिने, लो जिपिए भएका विद्यार्थीहरूले पनि अप्लाई गर्न सकिने, जापानमा पार्ट टाइम जबको ग्यारेन्टी, भिसा आएपछि मात्रै शुल्क लाग्ने, देशका विभिन्न स्थानमा 9वटा शाखा भएको प्यासन फाउन्डेसन धनगढी कैलाली। सम्पर्क नम्बर 091590997। आजै सम्पर्क गर्नुहोस् र आफ्नो उज्जवल भविष्यको यात्रा सुरु गर्नुहोस्। सुदूरपश्चिम सरकारका सामाजिक विकास मन्त्री, सामाजिक विकास राज्य मन्त्री र पूर्व भौतिक पूर्वाधार विकास मन्त्रीले सेती प्रादेशिक अस्पतालको नवनिर्मित भवनको अनुगमन गरेका छन्। सेती प्रादेशिक अस्पतालको नवनिर्मित भवन निर्माणमा पटक पटक म्याद थप्दा समेत ढिलाइ भइरहेको हुनाले आज निर्माण कम्पनीलाई दबाब दिन अस्पताल अनुगमन गरिएको सामाजिक विकास मन्त्री मेघराज खड्काले बताए। 2074 कार्तिक 28 गते संघीय आयोजना कार्यान्वयन इकाइबाट रबिना निर्माण सेवासँग सेती प्रादेशिक अस्पतालको भवन निर्माण गर्ने ठेक्का लिएको थेगिम कन्स्ट्रक्सनले अझै निर्माण पूरा गरेको छैन। सेती अस्पतालको सेवा विस्तार र नयाँ भवन निर्माण गर्ने योजना कार्यान्वयनमा बाधा पुगेको प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट हेमराज पाण्डेले बताए। निर्माण कम्पनीले भने अब एक महिनामा बाँकी रहेको अति आवश्यक काम सक्ने बताएको छ। कैलालीको धनगढीको महानगरपालिका 16 स्थित भादा गाउँमा थारू होमस्टे महोत्सव आयोजना हुने भएको छ। थारू होमस्टे गाउँ भादाको प्रचार प्रसार एवं प्रवर्धन गर्ने उद्देश्यका साथ थारू होमस्टे महोत्सव आयोजना हुने भएको हो। सो महोत्सव यही पुस 17 देखि 21 गतेसम्म आयोजना हुने आयोजक थारू होमस्टे गाउँ भादा पर्यटन विकास तथा व्यवस्थापन समितिले शुक्रबार पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपालले भारततर्फबाट अतिरिक्त हवाई रुट चाहेको बताएकी छन्। भारतको नयाँ दिल्लीमा शुक्रबार आयोजित भारत नेपाल आर्थिक सम्मेलनलाई प्रमुख अतिथिका रूपमा सम्बोधन गर्दै मन्त्री डाक्टर राणाले नेपालले भारतबाट थप हवाई रुटको अपेक्षा गरिरहेको जानकारी गराएकी हुन्। उनले नेपाल सरकारले भारतका निजी एयरलाइन्सहरूलाई नेपालमा उडानका लागि आग्रह गर्दै नेपाल सरकारले यसका लागि सक्दो सहुलियत प्रदान गर्ने जानकारी पनि गराइन्। अब खेल समाचार। हङकङको 19 वर्ष मुनिको टोलीसँग 3 खेलको एक दिवसीय क्रिकेट श्रृङ्खलामा नेपाली युवा टोलीले क्लिन स्वीप गरेको छ। आज भएको तेस्रो तथा अन्तिम खेलमा नेपालले हङकङलाई 130 रनले हरायो। नेपालले दिएको 267 रनको लक्ष्य पछ्याएको हङकङले 50 ओभरमा 9 विकेट गुमाएर 135 रन मात्र बनाउन सक्यो। यसअघि मूलपानी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपाल 49 ओभर 1 बलमा 265 रनमा अल आउट भयो। 19 वर्ष मुनिको विश्वकप एसिया छनौटको तयारीका लागि नेपाल र हङकङ बीच यो श्रृङ्खला भएको हो। विश्वकप एसिया छनौट आउँदो वर्षको अप्रिलमा काठमाडौँमा हुनेछ।
के हजुरहरू आफ्नो घरमा दैनिकी आइपर्ने इलेक्ट्रिकल, प्लम्बिङ तथा अन्य समस्याहरूको समाधानको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चाहिँ चिन्ता लिनु पर्दैन। हजुरहरूको घरमा आइपर्ने सम्पूर्ण समस्याहरूको समाधानको लागि हामीले ल्याएका छौँ हाम्रो सहायक एप। यो एपबाट हजुरहरूले सर्भिस वारेन्टीका साथसाथै भेरिफाइड र एक्सपिरियन्स प्रोफेसनल्सहरूबाट सेवा पाउन सक्नुहुनेछ। त्यसैले आज नै डाउनलोड गर्नुहोस् हाम्रो सहायक app and get discount up to 500 on your first order. साथै पाउनुहोस् रु 100 हरेक रिफरमा। हाम्रो सहायक, your complete home solution.
नेपाललाई हराउँदै बंगलादेश 19 वर्ष मुनिको एसिया कप क्रिकेटको फाइनलमा पुगेको छ। आज भएको सुपर फोरको खेलमा बंगलादेशले नेपाललाई 9 विकेटले हरायो। नेपालले दिएको 55 रनको मध्यम लक्ष्य बंगलादेशले 9 ओभर 5 बलमा 1 विकेट गुमाएर भेटायो। यसअघि मलेसियामा टस हारेर ब्याटिङ गरेको नेपालले 11 ओभरमा 8 विकेट गुमाएर 54 रन बनायो। वर्षाले खेल प्रभावित भएपछि खेल 11 ओभरमा झारिएको थियो। अब बंगलादेशले उपाधिका लागि फाइनलमा भारतसँग खेल्नेछ। फाइनल खेल पर्सि आइतबार हुनेछ। अन्तिममा अन्तर्राष्ट्रिय समाचार।
विस्थापित प्यालेस्टाइनी रहेका शिविरमा इजरायलले गरेको आक्रमणमा 15 जनाको ज्यान गएको छ। शिविर रहेको दुईवटा विद्यालयमा भएको आक्रमणमा अरू 30 जना घाइते भएका छन्। यस्तै गाजा, रफाह, वेस्ट बैंक लगायतका क्षेत्रमा पनि इजरायलले निरन्तर आक्रमण गरिरहेको अन्तर्राष्ट्रिय समाचार माध्यम अल जजिराले जनाएको छ। इजरायलमा आक्रमण नरोकिएपछि अन्तर्राष्ट्रिय क्षेत्रबाट चौतर्फी आक्रोश र आलोचना व्यक्त भएको छ। प्यालेस्टाइनमा राहत वितरणमा अवरोध भएको विषयमा संयुक्त राष्ट्रसङ्घको महासभामा अन्तर्राष्ट्रिय अदालतमा धारणा बुझ्ने पक्षमा मतदान हुने खबरमा उल्लेख छ। हवस् त, आजको सुदर्शन 7 यही सकिन्छ। हामी फेरि भोलि साँझ 7 बजे भेट्नेछौँ। नमस्कार।